अर्काकी श्रीमती। काठमाडौँको चाबहिलमा रहेको एउटा पुरानो अपार्टमेन्टमा साँझ पर्दै थियो। सडकभरि गाडीका हर्न, मानिसहरूको भिड, धुवाँ र उज्यालो बत्तीले सहर झन चम्किलो देखिन्थ्यो। तर त्यो चमकभित्र धेरै मानिसहरूको जीवन भने अन्धकारले भरिएको थियो। त्यही अपार्टमेन्टको तेस्रो तल्लामा बस्थे रोहन। उनी एक साधारण ट्याक्सी चालक थिए। 5 वर्ष अघि उनकी श्रीमती मीराको क्यान्सरका कारण मृत्यु भएको थियो। त्यस यता उनको संसार एउटी 7 वर्षकी छोरी आर्यामै सीमित थियो। बिहान ट्याक्सी चलाउने, राति घर फर्केर छोरीलाई खाना पकाउने र गृहकार्य गराउने, यही उनको जीवन थियो। बाहिरबाट उनी बलियो देखिन्थे, तर हरेक रात मीराको तस्बिर अँगालेर चुपचाप रुन्थे। रोहनकै छेउको फ्ल्याटमा नयाँ परिवार बस्न आयो। श्रीमान विक्रम, उनकी श्रीमती सन्ध्या र 4 वर्षको छोरा आयुष। सन्ध्या एउटा निजी विद्यालयकी शिक्षिका थिइन्। उनको बानी सबैसँग मिठो बोल्ने र सहयोग गर्ने थियो। केही दिनमै उनले रोहनकी छोरी आर्यालाई आफ्नै छोरी जस्तै माया गर्न थालिन्। कहिलेकाहीँ विद्यालयबाट फर्कदा चकलेट ल्याइदिन्थिन्, कहिले पढाइमा सघाउँथिन्। एक साँझ रोहन ट्याक्सी चलाउँदै गर्दा ठूलो दुर्घटना परे। गम्भीर चोट लाग्यो। खबर पाएर सन्ध्याले आर्यालाई आफ्नो घरमा राखिन् र अस्पताल पुगिन्। उनले रक्तदान गरिन् र तत्काल उपचारका लागि पैसा पनि जुटाइन्। उनको उद्देश्य एउटै थियो, एउटा छोरीले फेरि बाबु गुमाउन नपरोस्। तर सहरमा सत्यभन्दा हल्ला छिटो दौडिन्छ। अपार्टमेन्टका केही मानिसहरूले कानाफुसी गर्न थाले, दिनहुँ अर्काको श्रीमती अस्पताल धाउँछे, पक्कै केही सम्बन्ध छ। यी कुरा बिस्तारै विक्रमको कानमा पुगे। सुरुमा उनले हाँसेर टारे, तर एउटै कुरा बारम्बार सुन्दा उनको मनमा शङ्काको बिउ पलाउन थाल्यो। एक रात उनले सन्ध्यालाई सोधे, तिमी किन रोहनको यति धेरै चिन्ता गर्छौ? सन्ध्याले शान्त स्वरमा भनिन्, म एउटा बिरामी मानिस र उनकी सानी छोरीलाई मात्र सहयोग गरेकी छु। तर शङ्काले भरिएको मनलाई सत्यले पनि जित्न सकेन। त्यस दिनपछि घरमा झगडा सुरु भयो। विक्रमले सन्ध्यालाई रोहनको घर नजान चेतावनी दिए। सन्ध्याले आँसु पुछ्दै केवल यति भनिन्, कसैलाई सहयोग गर्नु अपराध रहेछ भने म दोषी छु। यता अस्पतालबाट फर्किएपछि रोहनले सबै कुरा थाहा पाए। उनले अर्को दिन सन्ध्यालाई धन्यवाद दिन खोजे, तर सन्ध्याले टाढैबाट मुस्कुराएर हात जोडिन्। उनी बुझिसकेकी थिइन्, अब दूरी नै सबैभन्दा ठूलो सम्मान हुनेछ। रोहनले पनि मनमा नै निर्णय गर्यो, मेरो कारणले एउटा परिवार फुट्नु हुँदैन। त्यसपछि उनले आफ्नो ढोका बन्द गरे। आर्यालाई पनि सन्ध्याको घर नजान सम्झाए, तर नियतिले उनीहरूका लागि अझ ठूलो परीक्षा राखेको थियो। अर्काकी श्रीमती रोहनले सन्ध्यासँगको सबै सम्पर्क बन्द गरिदिए। अपार्टमेन्टको भर्याङमा भेट हुँदा पनि टाउको झुकाएर मात्र अभिवादन गर्थे। सन्ध्या पनि मुस्कुराएर अघि बढ्थिन्। उनीहरू दुवैले बुझिसकेका थिए, समाजको गलत सोचभन्दा ठूलो सजाय अरू केही हुँदैन। तर सानी आर्या भने केही बुझ्दिनथे। एक दिन उसले बाबुसँग सोधी, बाबा, सन्ध्या आन्टी हाम्रो घर किन आउनु छोड्नुभयो? मैले केही गल्ती गरेँ? रोहनले छोरीलाई अँगालो हाल्दै भने, छोरी, केही सम्बन्धहरू टाढा भएर पनि पवित्र रहन्छ। आर्याले बाबुको आँखामा आँसु देखी।
उसले थप प्रश्न गरिन्। समय बित्दै गयो। उता विक्रमको व्यापार लगातार घाटामा गइरहेको थियो। तनावले उनी चिडचिडे बन्दै गए। घरमा सानो सानो कुरामा रिस उठ्थ्यो। सन्ध्याले धेरै सम्झाउने प्रयास गरिन्, तर उनको मनमा बसेको शङ्काले सबै कुरा ओझेलमा पार्थ्यो। एक साँझ विक्रम रिसाउँदै बोले, आजदेखि रोहन वा उनकी छोरीसँग कुनै सम्बन्ध राख्ने छैनौँ। सन्ध्याले टुटेको स्वरमा भनिन्, मानवता पनि सम्बन्ध हेरेर गर्नुपर्छ र? तर जवाफमा केवल मौनता थियो। केही महिनापछि दशैंको समय आयो। सहर उज्यालोले भरिएको थियो। पसलहरूमा भिड थियो। सबै घर फर्किने तयारीमा थिए। रोहन पनि ट्याक्सी चलाइरहेको थिए। आर्या घरमा एक्लै थिए। त्यसै बेला अपार्टमेन्टमा विद्युत सर्ट भएर आगलागी भयो। धुवाँले पुरा भवन भरियो। मानिसहरू आआफ्नो ज्यान बचाउन तल दौडिन थाले। सन्ध्याले झ्यालबाट हेर्दा रोहनको कोठाबाट धुवाँ निस्किरहेको देखिन्। उनी दौडेर माथि पुगिन्। ढोका खोलेर हेर्दा आर्या बेहोस जस्तै भइसकेकी थिइन्। आफ्नो ज्यानको परवाह नगरी सन्ध्याले आर्यालाई काखमा बोकेर बाहिर ल्याइन्। तर बाहिर निस्किने क्रममा माथिबाट खसेको काठको ठूलो टुक्राले उनको टाउकोमा चोट लाग्यो। उनी भुइँमा ढलिन्। त्यसै बेला रोहन पनि ट्याक्सी छोडेर दौडिँदै आइपुगे। आर्या सुरक्षित थिइन्, तर सन्ध्या रगतले लतपतिएकी थिइन्। एम्बुलेन्स आयो। अस्पतालमा डाक्टरहरूले धेरै प्रयास गरे। विक्रम रोइरहेका थिए। रोहन टाउको झुकाएर प्रार्थना गरिरहेका थिए। घन्टौँपछि डाक्टर बाहिर आए। हामीले सक्दो प्रयास गर्यौँ, तर उहाँलाई बचाउन सकेनौँ। त्यो एक वाक्यले सबैको संसार रोकियो। सन्ध्याको अन्तिम सामान परिवारलाई दिँदा एउटा सानो डायरी भेटियो। डायरीको अन्तिम पानामा लेखिएको थियो, यदि कुनै दिन मेरो बारेमा कसैले गलत बुझ्यो भने पनि मलाई दुःख हुने छैन, तर एउटा सानी छोरीले आफ्नो बाबु गुमाउन नपरोस् भन्ने मेरो चाहना सधैँ रहनेछ। मानवता कहिले गलत हुन सक्दैन। त्यो पढ्ने बित्तिकै विक्रम भक्कानिएर रोयो। उनी रोहनको अगाडि घुँडा टेके, मलाई माफ गरिदिनुस्, मैले आफ्नै श्रीमतीलाई विश्वास गर्न सकिनँ। रोहनका आँखा पनि भरिएका थिए। दाई, गल्ती तपाईँको मात्रै होइन। कहिलेकाहीँ समाजका हल्लाले राम्रो मानिसलाई पनि अपराधी बनाइदिन्छ। सन्ध्याको अन्तिम संस्कारको दिन सहरभर वर्षा भइरहेको थियो। आर्याले सानो फूल बोकेर चिहान अगाडि राखी। ऊ रुँदै बोली, आन्टी, तपाईँले मलाई दोस्रो पटक जन्म दिनुभयो। त्यो आवाज सुनेर त्यहाँ उपस्थित सबैका आँखा रसाए। एक वर्षपछि रोहनले सन्ध्याको सम्झनामा एउटा सानो संस्था खोले। संस्थाको नाम थियो सन्ध्या मानवता केन्द्र। त्यहाँ टुहुरा बालबालिका, एकल अभिभावक र आर्थिक रूपमा कमजोर परिवारलाई निशुल्क सहयोग गर्न थालियो। उद्घाटन कार्यक्रममा विक्रमले सबैका अगाडि भने, मैले आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती विश्वास नगर्नु थियो। हल्लालाई सत्य ठाने, तर सत्य त मेरी श्रीमतीको मनमा थियो। त्यो दिन उपस्थित सबै मानिस रोए। धेरै वर्षपछि आर्या डाक्टर बनिन्। अस्पतालको भित्तामा उनले एउटा तस्बिर राखिन्। त्यो तस्बिर सन्ध्याको थियो। तल एउटा वाक्य लेखिएको थियो, रगतले होइन, मानवताले सबैभन्दा ठुलो सम्बन्ध बनाउँछ। हरेक बिरामीले त्यो तस्बिर हेर्थ्यो। कसैले सोध्यो, यो को हुनुहुन्छ? आर्याले मुस्कुराउँदै आँसु लुकाउँदै उत्तर दिन्थिन्, उहाँ मेरी आमा होइन, तर आमाभन्दा कम पनि हुनुहुन्न। त्यो सुन्ने जो कोहीको आँखा रसाउँथ्यो। धन्यवाद साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है।